त्यो नगरपालिकाले सुन्नु, त्यो प्रोजेक्ट कसले सुरुवात गरेको भन्दा धरान 4 को पूर्व वडाध्यक्ष धनबहादुर राईले सुरुवात गर्नुभएको।
हो हो।
धनबहादुर राईले धेरै राम्रो काम गर्नुभएको छ। त्यहाँ चाहिँ को को गयो त भन्नु न ल।
अनि को को गयो?
सुन्नु, मैले धरान उपमहानगरपालिका गएन, सङ्घीय सांसद जानुभयो?
होइन, कोही गएनन्, त्यही भएर त्यही भर्खरै भने त मैले
सुन भन्नु न, त्यो पनि भन्नु न, नाम भन्नु ल। सङ्घीय सांसद जानुभएको छ अहिलेसम्म? नाम भन्दै जानु न, नाम भनौँ।
जानु भएको छैन। जानु हर्कराज राई जानु भएन, त्यही त भनेको त अघि नै भने त मैले।
जानुभएको छ? अनि अरू को को छ सांसदहरू?
हाम्रो विजय कुमार राई पनि जानु भएन, रमेश बस्नेतजी पनि जानु भएन। ल हो, त्यो अन्त
अनि म माथि किन खनिनुहुन्छ?
हामीसँग तत्काल अब स्रोत छैन, यति त भन्न सक्नु पऱ्यो नि त तपाईँले।
तपाईँले किन सोधेको चारको बारेमा? यहाँ के को लागि आएको भन्नु? चारको लागि आएको कि तपाईँ?
होइन, अब प्रसङ्ग जोडिएर गयो, अब हामीले जोडिएको नि त
प्रसङ्ग जोडिएर
तपाईँले सुन्नु, तपाईँहरू भ्युज बढाउने काम नगर्नुहोस्।
त्यो। म दर्शक मित्रहरू, फेरि पनि म एउटा खबर ल्याएर आएको छु। विशेष गरी धरान उपमहानगरपालिकाभित्र पूर्व वडाध्यक्ष धनबहादुर राईको नेतृत्वमा धरान उपमहानगरपालिका वार्ड नम्बर 13, 14 अनि वार्ड नम्बर 4 जोड्ने फलामे पुल निर्माण कार्यहरू भइरहेको छ, जुन चाहिँ यसभन्दा अगाडि एमाले काङ्ग्रेस सत्तामा आए पनि त्यो पुल व्यवस्था गरेर राखिएको अवस्थामा वार्ड नम्बर 4 मा रहेको बालबालिका लगायत त्यहाँनिर एम्बुलेन्स समेत जान नसक्ने अवस्थालाई अहिले धनबहादुर राईको नेतृत्वमा पुल बनिरहेको छ। तर त्यो पुल बनिरहँदाखेरिको अवस्थामा सङ्घीय प्रतिनिधि सभाका सांसद हर्क साम्पाङ समेत त्यहाँनिर नगएको एकातिर गुनासो आइरहेको छ। अर्कोतिर भने कार्यवाहक मेयर आइन्द्र विक्रम बेघा समेतले त्यहाँनिर तार जाले दिन्छु, गाडी समेत उपलब्ध गराउँछु भन्ने कुरोहरू, डोजरहरू उपलब्ध गराउँछु भन्दा पनि अहिलेसम्म पत्रचार गरिएर त्यो पत्रहरूलाई व्यवस्था गरिएको भन्ने गुनासो आइरहँदाखेरिको अवस्थामा आज उहाँकै कार्यकक्षमा ती गुनासोलाई मिडियाहरू पत्रकारहरूले प्रश्न गरिएका थिए। दर्शक मित्रहरू, यसभन्दा अगाडि पनि यसरी श्रमदानबाट निर्माण कार्यहरू भइरहँदाखेरिको अवस्थामा धरान उपमहानगरपालिकाको लगानी भइरहेको र जहाँ श्रमदानबाट मात्र निर्माण कार्य गरिएको भन्ने कुरोहरू भइरहँदाखेरिको अवस्थामा मैले तत्कालीन मेयर हर्क साम्पाङ तथा उपमेयर आइन्द्र विक्रम बेघा उहाँ अनुगमनमा आउँदाखेरि मैले यो प्रश्न गर्दाखेरिको अवस्थामा उहाँले welcome hot जाने बाटोमा पनि यही कुरोहरू राख्नुभएको थियो। यहाँनिर धरान उपमहानगरपालिकाको बजेट लगाउनु भएको छ कि छैन भनेर चाहिँ उहाँसँग मैले अलिकति त्यहाँनिर संवादै गरेको थिएँ। त्यो भिडियो पनि तपाईँहरूलाई मैले तत्कालीन अवस्थामा भनिसकेको छु कि स्पष्ट रूपमा के हो भन्दाखेरि धरान उपमहानगरपालिका स्थानीय सरकारले के कति लगानी भयो, श्रमदानबाट के कति काम भयो र आर्थिक दाताहरूबाट के कति सहयोग आयो, यो स्पष्ट नभउँदाखेरिको अवस्थामा नै सायद हुनुपर्छ। अहिलेको स्थानीय सरकार कार्यवाहक मेयर आइन्द्र बेघाले त्यहाँनिर जाली दिन्छु भन्दाखेरिको अवस्थामा जाली उपलब्ध नगराएको कुरो होला। र स्पष्ट रूपमा कुरो चाहिँ के हो भन्दाखेरि त्यहाँ कसले काम गर्यो के गर्यो भन्ने कुरो भन्दा पनि वडा नम्बर 4 मा रहेको वडावासीहरू बर्खा लाग्नुभन्दा अगाडि त्यो फलामे पुल सम्पन्न भइसकेपछि कति बेला उहाँहरूले सहजता पाउने हो भन्ने कुरो चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ। श्रमदानबाट बनेको होस्, आर्थिक दाताबाट बनेको होस् र स्थानीय सरकारको लगानी होस्, जे होस्, यो बर्खायामभन्दा अगाडि वडा नम्बर 4 का वडावासीहरू धरानको सुविधा सम्पन्न अन्य विद्यालयहरूमा साथसाथै घोपाक्याम्प लगायत अन्य हस्पिटलहरूमा चाहिँ कसरी एम्बुलेन्सहरू चाहिँ वारपार हुन सक्ने भन्ने कुरा चाहिँ ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। ती कुरा नै आज उठान भएको छ। कार्यवाहक मेयर आइन्द्र विक्रम बेघाको कार्यकक्षमा मिडियाहरूले उठान गर्दाखेरिको अवस्था अन्तिम समय यो भिडियो हेरिदिनु होला।
वडा नम्बर 4 को पुलमा स्थानीय सरकारको आँखा आजसम्म गएन, अन्धो भएर बस्यो। त्यहाँको समितिले पठाएको चिठी पत्रहरू रड्डीको टोकरीमा फ्यालो, हेर्दै हेरेन भन्ने कुरा पनि आइरहेछ, के भन्नुहुन्छ?
अब यस्तो छ, अब काम गर्नेले काम सुरु सुरु गर्ने हो क्या, काम गर्नेले सुरु सुरु गर्ने हो, हाहा र हो गर्नु जरुरी छैन। हामीले काम गरेको कुरालाई राम्रै भनिरहेछौँ होइन? अर्कालाई नराम्रो देख्नको निम्ति आफू राम्रो बन्ने कसैले हिलो छेप्नु हुँदैन भन्ने मेरो मान्यता म भन्दैछु है। ल, पुल बन्दैछ, हामीले सुरुदेखि राम्रो काम हो, राम्रो काम गरिएको छ, हाम्रो सहभागिता हाम्रो उपस्थिति हुनेछ, हुनुपर्छ भनेर मैले भनिरहेको छु। हामी जान नपाएको कारणले गर्दा अनि तपाईँ काम गर्दै हुनुहुन्छ अनि मैले काम गरेपछि त्यो आएन भन्दा किन कराइराख्नु जरुरी छ त? सुन्नु न, त्यसको मकसद काम गर्ने उद्देश्य हो कि गाली गर्ने उद्देश्य हो भन्ने हुन्छ। त्यसले गर्दा मैले भन्दैछु, सुरुको दिनदेखि भन्दैछु त्यो काम राम्रो छ।
यो
सुन्नु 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 है, अनि त्यसलाई नराम्रो भनेर भनेको छैन। अनि अरू तपाईँकै अहिले यहीबाट सुन्दैछु म, नगरपालिकाले कोनि के त्यो के अरे त्यो कोनि के के उठाउनलाई पनि नगर पुलिस खटाउन आँटेको के के भन्ने हल्ला, यस्तो अफवाह नफैलाउन म आग्रह गर्छु।
होइन, त्यो
किनभने हामी होइन त्यो कामलाई नराम्रो भनेर कहीँ बोलेका पनि छैनौँ, बोल्दा पनि हामी हाम्रो उपस्थिति सहयोगिता हुन्छ भने म गर्दैछु, आएन भने किन कराउनु भने क्या।
होइन होइन होइन, कुरो भनेको नि
तपाईँ सुन्नु न, मैले भने नि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ त राम्रो हो नि त बाबा, नराम्रो सुन्नु
ठिक छ, राम्रोलाई खालि मुखले राम्रो मात्रै भनिदिएर भएन होला नि त मेयर साहब।
तपाईँ अलिकति सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँ सुन्नु न, मेरो कुरा सुन्नु न, तपाईँले राम्रो मेरो कुरा सुन्नु।
कुरो होइन, एकैछिन सुन्नु न, सुन्नु न, होइन एकैछिन, एकैछिन मात्रै म भनिदिइहाल्छु।
म यसमा मेरो के छ भने नि,
जति बेला जालीको खाँचो थियो, जाली अब लगभग चाहिँ पुग्न आँटिसकेको छ, त्यो जाली कमसेकम उपलब्ध गराइदिएको थियो भने त्यहाँनिर चाहिँ तपाईँको खोलालाई च्यानलिङ पनि गर्नु छ।
यो होइन, यो विषयमा सुन्नु न, यो विषयमा सुन्नु न, यो
सुन्नु न, बेसमेन्टहरू तयार पार्नु थियो, बेसमेन्ट तयार पार्नको लागि कमसेकम 2 दिन मात्र चाहिँ एक्सकाभेटर चाहिँ सरकारले उपलब्ध गराइदिएको थियो भने के हुन्थ्यो भन्ने प्रश्न हो क्या सर।
सुन्नु न, यस्ता कुरा नि, यही कुरामा मलाई अलिकति चित्त नबुझेको के, काम गर्दै हुनुहुन्छ त काम गरेको राम्रो छ त, सुन्नु सुन्नु न, होइन पुलै ठडाइदिएको भइहाल्थ्यो त भने के, नभए पुलै ठडाइ त भइहाल्थ्यो त, यस्तो कुरा नगरौँ न।
सिद्धिन लागिसक्यो अब,
मैले भने नि, म भन्दैछु त्यो काम राम्रो हो, काम गरिराख्नु भएको छ, अनि काम गर्ने मान्छेले म काम गर्दैछु ऊ आएन भनेर किन कराउने?
राम्रो मात्रै भनेर हुन्छ त?
सुन्नु न, मैले भने त मैले भन्न नपाउनु भन्नु त, तपाईँ काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ होइन, अनि तपाईँ काम गर्दा गर्दा फल्ना आएन फटायो भनेर भन्न पाइन्छ त? पाइन्छ त भन्नु न। तपाईँ काम हो, सुन्नु न, मैले हो, तपाईँ सुन्नु न,
होइन, त्यो चाहिँ थाहा भएन। सुन्नु, यत्रो बेला भइसक्यो, हेर्नु आज 38-40 दिन भइसक्यो, आजसम्म स्थानीय सरकार नपुगेको त हो नि त।
अझै भन्दैछु, अझै भन्दैछु म, तपाईँले काम गर्दै हुनुहुन्छ होइन, काम गर्दै हुनुहुन्छ नि, राम्रो कुरो हो नि त।
हो,
अनि सुन्नु, तपाईँले काम गर्दै गर्दा उहाँ रसिक थियो आएन भनेर किन कराउनु भने के?
त्यही त राम्रो मात्रै भनेर भयो त होइन, त्यहाँ सरकारको उपस्थिति रहेन, अभिभावकको उपस्थिति रहेन, त्यही भएर किन रहेन, किन रहेन भन्ने कुरो हो के, अनावश्यक होइन।
सरकार अहिले छैन, अब रहेन भने के हुन्छ त भन्नु न। सुन्नु, रहेन भने चाहिँ तपाईँ अनावश्यक कुरा नगर्नु न, यो अनावश्यक हो नि त। सुन्नु न, सुन्नु, यसलाई अनावश्यक भन्छु।
होइन मेयर साहब, अनावश्यक होइन,
किन अनावश्यक भन्छु भने नि, हामीले भनेको छ त्यो काम डे वानदेखि राम्रो काम हो, उहाँले गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ नि श्रमदान अभियानबाट दाताको सहयोगबाट भन्ने कुरा छ।
हो
अब उहाँले नगरपालिकाको सहयोगको अपेक्षा गर्नुभएको छ, हामी भ्याउँदा जान्छौँ भनेर मैले बारम्बार भनिरहेको छु। तपाईँ आफै तपाईँको चाहिँ नि भिडियोमा मान्छे जोडेर होइन फल्ना आएन भनेर भनिराख्नु जरुरी छैन। र हाम्रो नगरपालिकाले सञ्चालन गरेको योजना भएको थियो भने, तपाईँले नगरपालिकाको प्रोजेक्ट भएको थियो भने तपाईँले त्यो भन्न पाउनुहुन्थ्यो।
होइन, नगरभित्र काम त हो नि,
उहाँले सञ्चालन गर्नु नबोल्नु, नबोल्नु न, विवाद नबोल्नु न। नगरपालिका थुप्रै काम हुँदैछ नि त हौ, नगरपालिका थुप्रै भित्र काम हुँदैछ के विज्ञानजी, थुप्रै काम हुँदैछ नि त।
नगरभित्र काम त हो नि त, हो त्यो थाहा छ।
भ्युज बढाउनलाई, नेगेटिभ देखाउनलाई यो गरिराख्नु भएको छ होइन।
होइन होइन होइन, नेभर नेभर नेभर, त्यहाँ पुल बन्नुपर्छ भन्ने हो के।
पुल होइन, हामी त झन् पक्की पुल बनाउनुपर्छ भन्ने हो नि त, पक्की पुल बनाउनुपर्छ भन्ने हो नि त,
त्यो प्रपोजलहरू पेस भइसक्यो सम्बन्धित मन्त्रालयमा,
पक्की पुल बनाउनुपर्छ नि त। किन सोध्नुभएको फेरि भन्नु न?
अनि पक्की बनाउनलाई त अनि
हो यसले सुन्नु, तपाईँले आज यो फेरि विवादित बनाउने काम गर्नुभयो साथीहरू, यो राम्रो काम गर्नु भएन।
विवादित होइन।
सुन्नु, राम्रो काम गर्नु भएन।
हजुर
मैले भन्दैछु तपाईँले काम गर्दै हुनुहुन्छ, राम्रो कुरा हो नि त, तर यो मेरो काम फल्न आएन भनेर नभन्नु क्या तपाईँले, त्यो राम्रो हुँदैन।
हो,
र तपाईँले सोध्दै हुनुहुन्छ कि त्यो पुलको बारेमा तपाईँको धारणा के छ भन्दा पानी पुल राम्रो राम्रो हो, बन्दैछ, बनाउँदैछ, सही काम हो भन्दैछु म, हो कि भन्नु त?
बन्नुपर्छ, हो हो हो,
देवानदेखि तपाईँलाई भन्दैछु, म नभ्याउनु एउटा पाटो भयो। मैले नगरपालिकाको सहभागिता उपस्थिति विषयमा गराउँला भन्छु, तर बिच बिचमा तपाईँहरू पत्रकार साथीहरू गएर ए नगरपालिका आएन के भन्नुहुन्छ, ए फल्ना आएन के भन्नुहुन्छ, ए यो भएन भने किन भन्नुहुन्छ भन्नु न।
देखिन्छ त्यस्तै नि त मेयर साहब।
अनि किन सुन्नु न, त्यो नगरपालिकाले सुन्नु, त्यो प्रोजेक्ट कसले सुरुवात गरेको भन्दा धरान 4 को पूर्व वडाध्यक्ष धनबहादुर राईले सुरुवात गर्नुभएको।
हो हो,
धनबहादुर राईले धेरै राम्रो काम गर्नुभएको छ, तर उहाँले त्यो राम्रो काम गर्नलाई गर्नु खोजेको चाहिँ मतलब अर्कालाई नराम्रो गर्नु खोजेको हो त होइन नि।
होइन
उहाँले राम्रो काम गर्नु हुँदैछ, अर्कालाई पनि राम्रै नराम्रो बनाउनलाई होइन नि त। अनि तपाईँले जबरजस्ती लगेर टाँसेर घरि फोटो हो, तपाईँले यसरी बुझाएको छ, तपाईँको बुझाइ गलत हो,
होइन मेयर साहब, होइन मेयर साहब यसरी नबुझिदिनु न, यसरी होइन बुझाइ गलत भइराखेको छ कि होइन। भन्नु खोजेको चाहिँ स्थानीय सरकारको त्यो उपस्थिति रहेन आजसम्म।
रहनुपर्छ।
एकपल्ट मात्रै यति पनि फेरि त्यसमा हाम्रो मान्यज्यू पनि गइदिनु भएको छैन के।
त्यो त उहाँलाई सोध्नु न, मलाई किन सोध्नु?
त्यसले गर्दाखेरि सुन्नु न, तपाईँहरू दुवैजनाबाट चाहिँ बाइपास भइरहेको देखिन्छ के।
त्यो चाहिँ अनि मलाई किन नगर सरकार मात्रै आएन भन्दा तपाईँ भनेको भने गर्नुहुन्छ,
कमसेकम जाली अलिकति दिए पनि हुन्थ्यो।
अब मलाई चाहिँ किन गाली गर्नु भन्नु नि त्यसो भए ल न।
होइन गाली होइन, गाली त कसैले गर्छ छैन मेयर साहब, त्यो नगर्नु न।
तपाईँले खुवाउनुहुन्छ नि यसरी, अहिले टाँसेर गर्ने यही हो तपाईँले बुझ्नुभयो नि।
होइन सुन्नु न, मैले
तपाईँ सुन्नु न, तपाईँ अहिले यो सुन्नु, यो बारेमा सुन्नु न, यो तपाईँ फेरि अब यही क्यामेरा तेर्साएर न्यु खोज्ने, बदनाम गराउने गर्नु खोजेको भने त्यही ढङ्गले गर्नुहोस् विज्ञानजी।
होइन मैले भन्न खोजेको होइन होइन मेयर साहब, हामी त विपक्षी हो कि सरकारको विपक्षी हो होइन।
सुन्नु न, मेरो है, तपाईँ विपक्ष छैन पछि त्यो त्यहाँ चाहिँ को को गयो त भन्नु न ल।
होइन को को गयो?
सुन्नु, मैले धरान उपमहानगरपालिका गएन, सङ्घीय सांसद जानुभयो, सुन भन्नु न, त्यो पनि भन्नु न, नाम भन्नु ल।
होइन कोही गएनन्, त्यही भएर त्यही भर्खरै भने त मैले
सङ्घीय सांसद जानुभएको छ अहिलेसम्म? नाम भन्दै जानु न, नाम भनौँ, जानुभएको छ?
जानु भएको छैन, जानु हर्कराज राई जानु भएन, त्यही त भनेको त अघि नै भने त मैले।
अनि अरू को को, अरू को को छ सांसदहरू?
हाम्रो विजय कुमार राई पनि जानु भएन, रमेश बस्नेत पनि जानु भएन। ल हो, त्यो अन्त स्थानीय सरकार नजिकको होला नि त, अभिभावक भन्नु खोजेको त्यति मात्रै हो।
अनि म माथि किन खनिनुहुन्छ? त्यो हो, यसरी नेगेटिभ बायस, यस्तो बायस सुन्नु न, यस्तो बायस नहुनु कि म तपाईँ एकदम नेगेटिभली जाँदै हुनुहुन्छ, त्यो गलत हो।
होइन मेयर साहब तपाईँ होइन, सुन्नु न,
धरान 4को वडाध्यक्षले सञ्चालन गर्नुभएको सबैभन्दा बेस्ट योजना हो, राम्रो हो।
छैन त्यस्तो
उहाँले आफै दाता खोजेर आफूले समाधान गरेर काम गर्दै हुनुहुन्छ। उहाँले जबरजस्त अर्कालाई गाली गराउन खोज्दै हुनुहुन्छ के, त्यो चाहिँ तपाईँहरूको गलत कमजोरी बुझ्नुभयो नि।
होइन, होइन यो त्यसो होइन क्या, तपाईँको बुझाइ गलत हो कि। अब सुन्नु न मेयर साहब, अब गर्न सकिने त्यो ठाउँलाई के छ त? स्थानीय सरकारले के गर्न सक्ला अब?
हामी सघाउँछ भनेर बारम्बार भनिरहेछौँ।
अब के गर्न सक्ला अब?
तपाईँकै टिपा कति भने उहाँले कसले तपाईँले सोद्धा भने
जस्तै स्रोत साधन नभएको कारण गर्दा पनि भन्न सक्नुहुन्छ नि त, त्यो त भन्न सक्नु पऱ्यो नि तपाईँले।
त्यही भएर
कर्मचारी
हामीसँग तत्काल अब स्रोत छैन यति त भन्न सक्नु पऱ्यो नि त तपाईँले।
तपाईँले किन सोधेको 4को भने यहाँ के को लागि आएको भन्दा 4को लागि आएको कि तपाईँ अर्को लागि?
होइन होइन, अब प्रसङ्गवश जोडिएको हो, अब हामीले जोडिएको नि त।
प्रसङ्ग जोडिएर
तपाईँले सुन्नु, तपाईँहरू भ्युज बढाउने काम नगर्नुहोस्।
त्यो मलाई चाहिँ यसको भ्युजको आरोप लान्छना त्यस्तो नलाउनु होला।
यस्तो होइन फेरि मेयर साहब, यो होइन फेरि,
मेरो 5 जनाले मात्र हेरोस्, त्यसै खालको मान्छेले हेरोस्।
खै को नि हो तपाईँले लेख।
मलाई रिभेन्यू र भ्युजको मलाई मतलब पनि छैन है।
अब सुन्नु है, तपाईँहरूको यो तरिकै गलत लाग्यो, मैले भन्दैछु, फेरि भन्छु, 4 नम्बरको वडाध्यक्षले, पूर्व वडाध्यक्षले काम गरेको सबभन्दा राम्रो काम हो, राम्रो काम हो, काम हो। उहाँले सञ्चालन गर्नुभयो, उहाँको नेतृत्वमा भइरहेछ। अनि 4को वडाध्यक्षले काम गरेर विज्ञानजी किन नगएको, किन नगएको? राम्रो भएन तपाईँ नगएको चाहिँ भन्न पाइन्छ पाइँदैन नि।
होइन स्थानीय सरकारले
हो, पुङ्साजी चाहिँ किन योगदान नगरेको भनेर भन्न पाइन्छ पाइँदैन। तपाईँले सञ्चालन गरिराखेको योजनामा तपाईँको ओनरसिप हो, त्यहाँ तपाईँले आशा गर्नुहुन्छ पुङ्साजीको योगदान हुनुपर्छ, उहाँको योगदान हुनुपर्छ, भए राम्रो हुन्थ्यो भन्ने कुरो एउटा पाटो हो।
होइन, अभिभावकत्व
तर तपाईँले त्यो काम सम्पन्न गर्दै गर्दाखेरि पुङ्सा खतम भनेर भन्नु हुँदैन क्या तपाईँले।
होइन, खत्तम भएन,
त्यसले गर्दा म के भन्छु भने तपाईँलाई हामीले भनिरहेको छ त, विज्ञानजी कति राम्रो मान्छे,
हाँसेर भन्नु न।
त्यो त होइन, तपाईँले गलत गर्नुभयो नि त आज। यो सुन्नु न, यो साथीहरूले यो चाहिँ गलत गरिराख्नु भएको छ होइन। मेरो चाहिँ एकदम विमति छ यसमा होइन, अहिले पनि भन्छु। अब तपाईँहरू लेखेर के के गरेर गर्नुहुन्छ, यस्तो काम चाहिँ नगर्नुहोस्, किनभने सही र सत्य कुरालाई बाहिर लैजानुहोस्। मान्छे कन्ट्राडिक्सन बनाउनु हुँदैन के, चाहे व्यक्ति व्यक्ति जुदाउने काम, व्यक्ति व्यक्ति बिच नै मतलब द्वेष पैदा गर्ने, घृणा पैदा गर्ने काम, मतलब गाली गलौज गर्ने काम नगर्नुहोस्, त्यो चाहिँ राम्रो हुँदैन।
हुन्छ, हस्, धन्यवाद, हस्।
सुन्नु, तर तपाईँले यही खोजेको थियो, यही पाउनुभयो होइन, र यही पछाड गर्नुहुनेछ भन्ने मलाई लागेको छ।